हेलो नमस्कार सम्पूर्ण साथीहरुमा स्वागत छ तपाईलाई आजको मेरो एउटा नयाँ भिडियोमा है त। आजको भिडियोमा चाहिँ मैले विशेष गरी एन्टरप्रेनरसिप एन्ड एन्टरप्राइज डेभलपमेन्ट भन्ने एउटा किताबबाट च्याप्टर 5 मा एउटा च्याप्टर छ क्या, जसको नाम के रहेको छ भने एन्टरप्रेन्योर भेन्चर क्रिएसन भन्ने च्याप्टर रहेको छ। यसको बारेमा मैले तपाईलाई बुझाउन जाँदैछु ल। यो भिडियो विशेष गरी बिबिए, बिबिएम, बिबिएस लाई काम लाग्छ। तपाईको यदि कन्टेन्टहरू मिल्छ भने तपाईले भिडियो हेर्न सक्नुहुन्छ, लिएको ज्ञान खेर जाँदैन। र विशेष गरी मैले चाहिँ बिबिएम को 6 सेमिस्टरको सिलेबसमा जति कुराहरू रहेका छन् तिनै कुराको बारेमा मात्र मैले यहाँ चाहिँ बुझाउन जाँदैछु। तसर्थ सबैले भिडियो हेर्नुहोस्, काम लाग्छ है हजुर। ल ओके, एन्टरप्रेन्योर भेन्चर क्रिएसन यो टपिक बुझ्नुभन्दा अगाडि अब यहाँ सिलेबसमा जे छ त्यो अनुसार जाऊँ ल। यो पनि अहिले बुझाउँछु म भेन्चर क्रिएसन भनेको के भनेर, एकछिन पख्नु न, रुको जरा। ल हेर्नु, कन्सेप्ट अफ आइडिया जेनेरेसन सिलेबसमा टपिक पहिलो के रहेको छ, आइडिया जेनेरेसनको बारेमा लेख भनेको छ क्या। अब यस्तो सुन्नु है त, आइडिया जेनेरेसनको बारेमा म केही कुरा भन्न चाहन्छु तपाईँलाई। कुनै पनि इनोभेसन गर्नु छ या त कुनै पनि समस्याको समाधान गर्नु छ भने हामीलाई के चाहिन्छ, एउटा आइडिया चाहिन्छ क्या। एउटा आइडिया, आइडिया नै हो सबै कुराको परिवर्तन भनेको, आइडिया नै हो। आइडियाले नै गर्दा मान्छेको धेरै कुराहरूको समस्याको समाधान भएको छ, धेरै कुरा परिवर्तन आएको छ। सो आइडिया is everything. यानि कि आइडिया जेनेरेसन कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामी यो भिडियोमा अब डिस्कस गर्न जाँदैछौँ। त्यसैले आइडिया जेनेरेसन गर्न इम्पोर्टेन्ट छ। आइडिया जेनेरेसन भनेको के हो त, तपाईँले त्यही कुरा बुझ्नु होला। ओके, सो आइडिया जेनेरेसनलाई अर्को भाषामा के भनिन्छ थाहा छ? आइडिएसन भन्छ क्या, आइडिइएटिआइओएन। एकचोटि भने सुन्नु होला होइन, आइडिएसन भन्छ। कहिलेकाहीँ एक्जाममा आइडिएसन दियो भने नझुक्किनु होला, त्यो भनेको नि आइडिया जेनेरेसन नै हो है भनेर बुझ्नु पर्यो। So idea generation or ideation भनेको के हो त, is the act of forming ideas क्या, फर्मिङ आइडियाज, आइडियालाई फर्म गर्नु है त। अब यहाँ हेर्नुहोस्, तपाईँको यहाँ धेरै खालका कुराहरू दिएका छन्, डेफिनेसन आफ्नो आफ्नो हिसाबले तपाईँले पढ्न सक्नुहुन्छ, त्यसमा कुनै टेन्सन भने भएन। अब techniques or methods for generating ideas भन्ने सिलेबसमा त छैन होइन, त्यही भएर यो पढ्नु पर्दैन। ब्रेन स्टर्मिङ, डेल्फी टेक्निकहरू छन्, चेकलिस्ट मेथडहरू, फोकस ग्रुप टेक्निकहरू यो तपाईँको सिलेबसमा त छैन, हेर्न मन छ भने आफूले यसो आफ्नो सेल्फ स्टडी गर्दा पनि भयो। ओके, अब सिलेबसमा अर्को टपिक के रहेको छ त भन्दाखेरि नि हामीसँग आइडिया सेलेक्सन प्रोसेस भन्छ क्या। अब सुन्नु ल साथीहरू, आइडिया सेलेक्सन प्रोसेस भनेको यो हो, सेलेक्सन अफ बेस्ट आइडिया। ल हेर्नु ल, म बुझाउन चाहन्छु, एकदम मजाले बुझाउँछु है म। कसरी कुरालाई बुझ्नु पर्यो भने नि, मानौ मलाई एउटा केही गर्न मन छ, मलाई एउटा व्यापार सुरु गर्न मन छ या त मलाई एउटा केही काम गर्न मन छ भने मेरो दिमागमा पहिला के आउँछ, आइडिया आउँछ क्या। आइडिया एउटा दुईटा आउँदैन। मानौ मसँग 50वटा आइडियाहरू आयो क्या कुनै पनि स्टार्टअप गर्नको लागि। अब 50वटा आइडिया मध्ये मैले कुन चाहिँ आइडियालाई छान्ने, कुन चाहिँलाई फाल्ने, कसरी मिलाउने, कसरी मेन्टेन गर्ने, तिनै विषयको बारेमा के भन्छ त, सेलेक्सन अफ बेस्ट आइडियाले कुरा गर भन्छ। अब हेर्नु, यसका हामीसँग केही स्टेप्सहरू छन् त, steps of selection of best idea भनौँ या त आइडिया सेलेक्सन प्रोसेस भनौँ, कुरा त उस्तै हो होइन, उस्तै हो। त्यही भएर के के छन् त, एक नम्बरमा हाम्रो रहेको छ इभ्यालुएसन अफ आइडिया भन्छ क्या। पहिला हामीले के गर्नु पर्यो भने नि साथीहरू, आइडियालाई इभ्यालुएट गर्नु पर्यो क्या, इभ्यालुएट गर्नु पर्यो, तपाईँले मेजर गर्नु पर्यो, तपाईँले जुन सोच्नु भएको आइडिया छ त्यसलाई इभ्यालुएसन गर्नु पर्यो। इभ्यालुएसन गर्दाखेरि हामीसँग फेरि के छ त, हामीले तिनवटा क्राइटेरियाहरू अपनाएर इभ्यालुएसन गर्न सक्छौँ। क्राइटेरिया मतलब तपाईँले बुझ्नुहुन्छ नि, जस्तै मानौँ युट्युबबाट पैसा कमाउनको लागि हामीसँग दुईवटा क्राइटेरिया चाहिन्छ अरे क्या। एउटा क्राइटेरिया भनेको हाम्रो च्यानलमा 1000 सब्सक्राइबर पुगेको हुनु पर्यो, अर्को क्राइटेरिया भनेको 4000 घन्टा वाच टाइम पुगेको हुनु पर्यो, त्यो पनि 365 दिनभित्रमा। त्यो एउटा युट्युबको क्राइटेरिया हो क्या। त्यस्तै यो इभ्यालुएसन अफ आइडिया गर्दाखेरि पनि के हुन्छ भने हामीले केही क्राइटेरियाहरू अपनाउनु पर्छ के, केही क्राइटेरिया हुन्छ, क्राइटेरिया पुरा गरेनौ फेल खायो फेल खायो भनेर बुझ्नु के। So criteria is very very important. अब क्राइटेरिया मध्ये पहिलो क्राइटेरिया के रहेको छ भने एउटा भनेको तपाईँको प्रफिट टेस्ट भन्छ। यानि कि तपाईँसँग 50वटा आइडिया आएका छन् नि होइन, 50वटा आइडिया मध्ये तपाईँले यस्तो आइडिया सेलेक्ट गर्नु पर्यो जुन आइडियाले चाहिँ भोलि गएर तपाईँलाई प्रफिट दिन सक्छ होइन। चाहे त्यो प्रडक्सनको कुरा होस्, मार्केटिङको कुरा होस्, फाइनेन्सियलको एस्पेक्ट होस्, सबै क्षेत्रबाट हेर्दाखेरि तपाईँलाई प्रफिट आउने हुनु पर्यो क्या। यो पोइन्टले त्यही भन्छ। अर्को छ तपाईँको कन्स्ट्यान्ट टेस्ट भन्छ। कन्स्ट्यान्टको अर्थ थाहा छ? कन्स्ट्यान्ट भनेको के हो भने बाधा अर्चनाहरू क्या, समस्या, बाधा अर्चनाहरू बुझ्नु न ल। अब के हुन्छ, तपाईँले आइडिया छान्नुभयो, अब आइडिया त छान्नुभयो, तर भोलिका दिनमा गएर त्यो आइडिया अनुसार तपाईँले काम गर्नु पर्यो भने त्यो रिसोर्सेस पो पाउँदैन कि होइन। तपाईँले एउटा आइडिया सोच्नुभयो, तर त्यो आइडियालाई मानौँ पानी चाहिन्छ अरे, ठुलो एउटा एरिया चाहिन्छ अरे, स्पेस चाहिन्छ अरे, तपाईँसँग स्पेस पनि छैन, पानी पनि छैन। अब तपाईँको आइडिया म्याच भयो त? भएन नि त, म्याच भएन, मिसम्याच भयो, बिग्रियो, खत्तम भयो, बर्बाद भयो।
सक्यो। यो भनेको के हो त? कन्स्ट्रेन्ट टेस्टले त्यही भन्छ क्या। त्यही भएर यस्तो आइडिया सोच जुन चाहिँ सबै कुरालाई टक्क फिट हुने होस् क्या, चाहे त्यो मेटेरियलका कुरा होस्, फाइनेन्सियल रिसोर्सेसका कुरा होस्, ह्युमन रिसोर्सेसका कुरा होस्, टाइमका कुरा होस्, टेक्नोलोजीका कुरा होस्, सबै कुरालाई ट्याक्क मेन्टेन गर्न सक्नु पर्यो कि त्यो खालको टेस्ट पनि गर्नुपर्छ भन्छ। अनि अर्को छ तपाईँको रिस्क टेस्ट भन्छ क्या। रिस्क टेस्ट भनेको नामै काफी छ। कुनै तपाईँले एउटा आइडिया यस्तो सोच्नुभयो जुन आइडिया चाहिँ एकदमै के छ, रिस्की छ क्या, रिस्की छ क्या, एकदमै खतरनाक, एकदमै रिस्क हुने खालको क्या, राम्रो त छँदै छैन, सबै नराम्रो मात्र, एकदम रिस्क, भोलिका दिनमा गएर भविष्यमा गएर रङ हुने खालको, नराम्रो गतिविधि हुने खालको आइडिया सोच्नु भने त काम लाग्छ? लाग्दैन नि त होइन। आफै विचार गर्नु न, हामी बिजनेस गर्ने मान्छेहरू जो छौँ नि, हामी जो एन्टरप्रेनरहरू भन्छौँ नि, एन्टरप्रेनरले के जहिले पनि बिजनेस गर्दाखेरि 2 वर्षको लागि 3 वर्षको लागि भनेर सोच्छ? होइन नि त, ऊ त लङ टर्मको लागि सोचेको हुन्छ नि त। एन्टरप्रेनरको भिजन भनेको जहिले पनि लङ टर्मको लागि हुन्छ क्या। अनि लङ टर्मको लागि भएको कारणले गर्दाखेरि के कुरा बुझ्नु पर्यो त, यस्तो आइडिया सोच्नु पर्यो जुन आइडियाले भोलि गएर तपाईँको रिस्क चाहिँ ननिम्त्योस् क्या, नआओस् क्या, आउला अलिअलि आउला तर धेरै नआओस् होइन। त्यही भएर आइडेन्टिफाई गर्नु पर्यो अनि जे गर्दा हुन्छ त्यो गर्नु पर्यो, नहुनेलाई फाल्नु पर्यो भन्ने कुरा गरेछ। सो यसरी हामीले आइडियालाई इभ्यालुएसन गर्न सक्छौँ क्या। अब 50वटा आइडिया त 50वटामा मेरो अब कुन कुन आइडिया काम लाग्ला त होइन, यो तिनवटा स्टेपबाट मैले चाहिँ के गर्न सक्छु, क्राइटेरियाहरू हेरेर इभ्यालुएसन गर्न सक्छु भनेर लेखिदिनुहोस्। अनि 2 नम्बरमा हेर्नुहोस् अब, अनि 2 नम्बरमा के छ, इभ्यालुएसन भयो ल, इभ्यालुएसन भयो, मैले फाइनल गरेँ ल, 50वटा आइडियामा मानौँ मैले 30वटा आइडिया चाहिँ छानेछु क्या, राम्रो राम्रो आइडियाहरू छानेछु। अब 30वटा आइडियामा मैले के गर्छु, फेरि 30वटालाई पनि मैले सेलेक्सन गर्नु पर्यो क्या। सेलेक्सन गर्दाखेरि हेर्नुहोस्, अरू केही लेख्नु पर्दैन। सेलेक्सन गर्दाखेरि हामीले तिनवटा लेभलमा सेलेक्सन गर्न सक्नुपर्छ। एउटा भनेको तपाईँको प्रमिसिङ आइडिया भन्छ क्या। प्रमिसिङ आइडिया भनेको चाहिँ के हो, एकदमै राम्रो खालको आइडिया क्या। They are possible alternative for new opportunity, नयाँ नयाँ अवसरको लागि तिनीहरूले काम लाग्ने खालको, काम हुने खालको आइडियाहरूलाई हामीले ओके भन्छौँ, त्यसलाई सेलेक्ट गर्छौँ क्या, त्यसलाई राख्छौँ, त्यसलाई मान्छौँ हामी। प्रमिसिङ आइडिया भनेको त्यो। अर्को छ मार्जिनल आइडिया भन्छ। मार्जिनल आइडिया भनेको चाहिँ के हो भने they are store for future uses, अहिले काम नलाग्ला ठिक छ, तर भविष्यमा गएर हामीले त्यो आइडिया अप्नाउन सक्छौँ है भनेर तपाईँले त्यसलाई छुट्टै राख्नुहुन्छ, स्टोर गर्नुहुन्छ क्या भविष्यको लागि भनेर है त। अर्को छ तपाईँको रिजेक्ट आइडिया। कतिपय आइडियाहरू यस्ता हुन्छन् जुन चाहिँ हाउडे हुन्छ, हावा हुन्छ, रिस्क खालका हुन्छन् होइन। सो बाधा दिने खालका आइडियाहरू हुन्छ नि त, त्यस्ता आइडियाहरूलाई के गर्ने, टोटल्ली रिजेक्टेड गर्ने, टोटल्ली ड्रप आउट गर्ने क्या, हटाइदिने, हुन्न भनेपछि हुन्न, सक्यो, आइडियाले फेल खायो, यति कुरा बुझ्नुहोस्, योभन्दा बढी केही पनि जानु पर्दैन है त। ल अब सिलेबसमा अर्को हाम्रो टपिक के रहेको छ भने फिजिबिलिटी स्टडी अर एनालाइसिस भन्छ क्या। वास्तवमा यो फिजिबिलिटी स्टडी अर एनालाइसिस भनेको के हो, मेरो स्लाइड यहाँ छ तर म तपाईँलाई आफ्नो हिसाबले बुझाउँछु, छोटकरीमा बुझिहाल्नुहुन्छ है। कसरी कुराकानी बुझ्नु पर्यो भने नि सुन्नु ल, कुनै पनि काम गर्नको लागि त्यो रिसोर्सेस छ कि छैन क्या। तपाईँलाई एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ तपाईँको, र त्यो कम्पनीमा तपाईँलाई कुनै पनि काम उत्पादन गर्न मन छ, केही बनाउन मन छ भने त्यो रिसोर्सेस तपाईँसँग छ कि छैन, तपाईँले त्यो एउटा अध्ययन गर्नुहुन्छ क्या, अध्ययन गर्नुहुन्छ। अनि कतिको सजिलो छ त, के रिसोर्सेस पाइन्छ, के ठिकठाक छ, ठिकठाक छ भने ओके तपाईँको लागि त्यो फिजिबल छ, तपाईँले त्यसमा काम गर्न सक्नुहुन्छ। तर रिसोर्सेसै छैन, सामानै छैन, आउँदै आउँदैन, पाउँदै पाउँदैन भने तपाईँले त्यसमा त्यसको त्यो दुःख गर्ने काम नगर्नु भन्छ क्या। सो फिजिबिलिटी स्टडी अर एनालाइसिस भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ एउटा एन्टरप्रेनरको लागि, हामीले स्टडी गर्नै पर्छ भन्ने कुरा तपाईँले लेखिदिनु। अर्को इक्जाम्पल म तपाईँलाई के बुझाउन चाहन्छु भने understanding demand of the plan and evaluating the availability of resources क्या। सुन्नु न, के बुझ्नु पर्यो, तपाईँलाई बिजनेस गर्न मन छ, एकदम मन छ, सबै कुराको आइडिया छ, तर तपाईँसँग पैसा छैन क्या, भन्ने अनुसारको क्यापिटल छैन क्या। त्यो बेला तपाईँको त्यो के फिजिबल भयो त? भएन नि त, फिजिबल भएन। त्यति कुरा बुझ्नु। र तपाईँलाई बिजनेस गर्न मन छ, आइडिया पनि छ, पैसा पनि छ, पुर्याउन सक्नुहुन्छ, चाहे त्यो फाइनेन्सिङ गरेर हुन्छ कि तपाईँले त्यो के भन्छ त्यो short term loan, long term loan भन्छ नि, त्यसरी गरेर जसरी गरेर गर्न सक्नुहुन्छ भने ठिक छ, त्यो तपाईँको लागि फिजिबल छ, राम्रो हुनु पर्यो के। सो फिजिबल स्टडी र एनालाइसिसले ठ्याक्कै यो कुरा भन्दछ। अनि यसमा के कुरा छ भन्दाखेरि यहाँ भनेको छ यसले, यो भनेको एउटा analysis and evaluation of propose project हो क्या। कुनै पनि काम गर्नको लागि कुनै पनि प्रकारको एउटा प्रोजेक्ट हुन्छ, त्यो प्रोजेक्टमा काम गर्नको लागि चाहिँ त्यो कतिको चाहिँ फिजिबल छ त, सबै कुराकोबाट फिजिकल हुनु पर्यो, टेक्निकली फिजिबल हुनु पर्यो, अनि भनेको खर्च अनुसार ट्याक्क पुग्ने हुनु पर्यो, प्रोफिटेबल हुनु पर्यो, त्यसले नाफा दिनु पर्यो, अनि त्यसको मार्केट पनि हुनु पर्यो बजारमा, यत्तिकै गरेर हुँदैन, मार्केट पनि हुनु पर्यो, त्यो चलन चल्तीमा आउनु पर्यो। अनि तपाईँले त्यसमा जति पनि आफ्नो टाइम मनी लगानी गर्नुहुन्छ नि, टाइम आफ्नो पैसा, त्यो अनुसारको रिटर्न पनि आउनु पर्यो क्या। सो त्यो सबै कुरा हुन्छ भने that is feasible study, त्यो राम्रो फिजिबल छ भनेर बुझ्ने, होइन भने फिजिबल छैन भनेर बुझ्ने, त्यो फिजिबल नभएका बिजनेसहरू गर्नु हुँदैन। यति कुरा लेखिसकेपछि तपाईँको फिजिबल स्टडी एनालाइसिस पनि सकिन्छ। अब सिलेबसमा हाम्रो अर्को एउटा टपिक के रहेको छ भने प्रिपेरिङ बिजनेस प्लान भन्छ।
बिजनेस प्लानको बारेमा I think तपाईँहरू धेरैजनालाई थाहा होला यसको बारेमा के हो भन्ने बारे। सुन्नु, बिजनेस प्लान भनेको अरू केही पनि होइन। बिजनेस प्लान भनेको के रहेको छ भने एउटा रिटन डकुमेन्ट हुन्छ क्या। एउटा डकुमेन्ट हुन्छ जहाँ चाहिँ तपाईँले गर्न खोज्नु भएको बिजनेसको सम्पूर्ण विवरण र जानकारीहरू त्यहाँ राखिएको हुन्छ। डेफिनेसनको रूपमा कसरी बुझ्नु पर्यो भने एउटा रिटन डकुमेन्ट हो which explain क्या, जसले चाहिँ एक्सप्लेन गर्छ the various important steps to start and perform the particular task of a proposed business। तपाईँले जुन व्यापार गर्न खोज्दै हुनुहुन्छ नि, त्यो बिजनेसको सम्पूर्ण डिटेल क्या, कहाँ गर्ने, कसरी गर्ने, को को मान्छे राख्ने, कति को फाउन्डर राख्ने, कति लगानी गर्ने, कति तपाईँले फन्ड ल्याउनुहुन्छ, सबै कुराको एउटा तपाईँले लेखेर एउटा डकुमेन्ट बनाउनुहुन्छ। त्यसलाई के भन्छ त? बिजनेस प्लान भन्छ। अनि एन्टरप्रेनरलाई बिजनेस प्लान किन आवश्यकता छ? Why is it important? किनकि यसले हामीलाई गाइडेन्स दिन्छ क्या, हामीलाई यसलाई गाइड गर्न सजिलो गर्छ। बिजनेस प्लान बिना बिजनेस गऱ्यो भने डुब्न सक्छ, केही आइडिया हुँदैन, थाहा हुँदैन, यसले गाइडेन्स गर्छ क्या। So business plan is very very important for entrepreneurs भनेर लेखिदिने। अनि यसले गाइडेन्स गर्छ क्या, के के गाइडेन्स गर्छ? जस्तै अब तपाईँले चाहिँ हुन्छ नि आफ्नो बिजनेसमा तपाईँले what is to be perform, के के पर्फर्म गर्ने हो, when to perform, कहिले पर्फर्म गर्ने, how to perform, कसरी चाहिँ त्यो काम गर्न सक्नुहुन्छ त, who will perform, को कोले गर्ने, तपाईँले गर्ने कि दुईजना मान्छे छ, तिनजना मान्छे छ, बिजनेसमा को को लागेका छन्, त्यो सबै कुरा त्योभन्दा बढी एक्टिभिटिजहरू हुन्छन्, सबै कुराको चाहिँ एउटा लेखिएको हुन्छ क्या, डकुमेन्ट हुन्छ, त्यहाँ लेखिएको हुन्छ, त्यसैलाई बिजनेस प्लान भनेर भनिन्छ। यति कुरा लेख्दै पुग्छ। अब यसको डेफिनेसन हेर्नु पर्दाखेरि यहाँ भनेको छ बिजनेस प्लान भनेको एउटा comprehensive set of guidelines for a new venture क्या, एउटा गाइडेन्स हुन्छ, गाइडेन्स मिल्छ क्या, यसो गर्ने उसो गर्ने सबै कुराको प्लान भएपछि त्यो अनुसार चल्यो भने त सजिलो हुन्छ नि त। सो यो कुरा लेखिदिनु, यसभन्दा बढी कुरा केही पनि छैन सिलेबसमा। अब अर्को कुरा के छ भने प्रिपेरिङ बिजनेस प्लानको कन्सेप्ट भन्थ्यो, कन्सेप्ट यही नै हो, यति बुझे पुग्छ। अनि सिग्निफिकेन्स अफ बिजनेस प्लान भन्छ क्या। सिग्निफिकेन्स भनेको चाहिँ के भने इम्पोर्टेन्ट, किन चाहिँ बिजनेस प्लान इम्पोर्टेन्ट छ त, why is it important to make a business plan? एउटा पोइन्टले के भन्छ, टु म्याप the future भन्छ, यानि कि तपाईँको भविष्यको बाटो यसले बनाउन सहयोग पुर्याउँछ, भविष्यमा गएर कहाँ के कसरी गर्ने होइन, एउटा म्याप देखाउँछ क्या, नक्सा कोर्छ भनौँ न, त्यो कुरा लेखिदिनु। अर्को छ तपाईँको to support growth and secure funding भन्छ क्या। अब त्यो सबै कुरा थाहा भइसके पछाडि तपाईँलाई जति पनि अब फन्डिङको आवश्यकता पर्छ नि, फन्डिङको आवश्यकताहरू पर्छ होइन, त्यो सबै तपाईँले पाउन सक्नुहुन्छ क्या। किनभने यहाँ हेर्नु, it provides a mechanism for a young company to present itself to potential investor, supplier, business partner, key job candidate and other भनेर भन्छ क्या। जस्तै इन्भेस्टरहरू हुन्छन्, केही इन्भेस्टरहरू हुन्छन्, लगानीकर्ता, तिनीहरूले के गरेका हुन्छन्, बिजनेसमा इन्भेस्ट गर्नुभन्दा अगाडि तपाईँले यदि उसलाई त्यो आफ्नो तपाईँको बिजनेस प्लान देखाइदिनु भयो भने उनीहरू एग्री भयो भने लगानी गर्न तयार हुन्छन् क्या, सपोर्ट गर्छन्। त्यही भएर बिजनेस प्लान is important भनेर लेखिदिने। अर्को छ to help manage cash flow। अब क्यास फ्लोको कुरा पनि यहाँ त्यही नै हो। क्यास फ्लो भनेको क्यास इन क्यास आउट भन्छ, योमा एकाउन्टमा पनि पढ्नु भएको थियो होला, त्यही कुराहरू छन् होइन। अब the business plan can quickly show you whether you will make a profit or running at a loss। जस्तै त्यो बिजनेस प्लानमा यस्ता कुराहरू लेखिएका हुन्छ नि, त्यो हेरेर मान्छेले के इस्टिमेट गर्न सक्छ भने तपाईँको बिजनेस यो एक महिनाभित्रमा प्रफिटमा जान्छ कि लसमा जान्छ, प्रफिटमा जान्छ कि लसमा जान्छ भन्ने कुराको त्यहाँ सबै कुरा लेखिएको हुन्छ क्या, त्यो हेरेर स्टडी गर्न सकिन्छ। त्यही भएर म्यानेज क्यास फ्लो पनि एउटा हेल्प हुन सहयोग गर्छ, यो पनि एउटा सिग्निफिकेन्स हो भनिदिने। अर्को छ to develop and communicate a course of action। धेरै कुराहरू छन्, अब कम्युनिकेसन गर्न सक्यो होइन। To make the marketing plan, marketing plan हुन्छ नि त, तपाईँका केही मार्केटिङ प्लानहरू हुन्छन् होइन, कसरी गर्ने त। जस्तै अब केही कुराहरू छन्, जस्तै the well crafted business plan will help you to answer such question at। जस्तै अब मार्केटिङ प्लान हुन्छ, तपाईँको एउटा बिजनेसको डकुमेन्ट छ, त्यहाँ के लेखिएको हुन्छ भने तपाईँले आफ्नो प्रडक्टलाई कस्टमरसम्म कसरी पुर्याउनुहुन्छ, how will you retain them, what is your advertising budget। तपाईँले विज्ञापन त गर्न खोज्दै हुनुहुन्छ सामान कस्टमरसम्म पुर्याउनको लागि, तपाईँसँग बजेट कति छ क्या, कति प्राइस तपाईँले चार्ज गर्नुहुन्छ, हरेक कुराको बारेमा त्यो डकुमेन्टमा लेखिएको हुन्छ। त्यो डकुमेन्ट हेरेरै अरूले अनुमान लगाउन सक्छन् कि तपाईँको बिजनेस कति लामो समयसम्म चल्न सक्छ भनेर। So to make the marketing plan पनि एउटा रहेको छ। त्यही भएर बिजनेस प्लान इम्पोर्टेन्ट हो, किनकि यसले मार्केटिङ प्लान पनि बनाउन सहयोग गर्छ भनेर लेखिदिने, कति सिम्पल होइन। ल, अनि अर्को छ हामीसँग फेरि यहाँ एउटा के छ भने एलिमेन्ट्स अफ बिजनेस प्लान भन्छ। ल सुन्नु है त, एलिमेन्ट्स अफ बिजनेस प्लान भन्छ। एलिमेन्ट्स अफ बिजनेस प्लान चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन पनि रहेको छ यो, किनभने प्राय तपाईँले यसो विचार गर्नु यो धेरै ठाउँतिर दिइरहेको हुन्छ क्या, यताउता यसो हेर्नु धेरै ठाउँतिर यो क्वेसन प्राय आइ नै रहेको हुन्छ। त्यही भएर म तपाईँलाई एलिमेन्ट्स अफ बिजनेस प्लानको बारेमा के भन्न चाहन्छु भने नि, तपाईँहरू अब कलेज पढ्नुहुन्छ, कसैको किताबमा हेर्नु होला, किताबमा तपाईँका थोरै पोइन्ट हुन्छन्, कसैको 7वटा पोइन्ट हुन्छ, कसैको 8वटा पोइन्ट हुन्छ, कसैको 10वटा पोइन्ट हुन्छ, कसैको 12वटा पनि पोइन्ट हुन्छ क्या एलिमेन्ट्स अफ बिजनेस प्लान। यो इम्पोर्टेन्ट क्वेसन पनि हो है। तर म तपाईँलाई अब केही पोइन्टहरू छन्, म आफूले राखेको पोइन्टहरू त्यो चाहिँ म तपाईँलाई बुझाउन जाँदैछु। आफ्नो हिसाबले पढ्दा पनि हुन्छ। अब जतिवटा पोइन्ट भए पनि त्यो पोइन्टमा सबै कुरा समेटिएको चाहिँ हुनु पर्यो, मेन कुरा चाहिँ त्यो रहेको छ। आउनु सबै। अब एलिमेन्ट्स अफ बिजनेस प्लान के के रहेका छन् ल हेर्नु। सुरुमा के हुन्छ भने हाम्रो एक्जिक्युटिभ समरी भन्छ क्या। तपाईँले एकचोटि नि नेटमा गएर हेर्नु क्या बिजनेस प्लान कस्तो हुन्छ भन्ने कुरा बारे। कतिले बनाउनु भएको छ भने त ठिक छ, सबै कुराको आइडिया छ, तपाईँलाई केही नलेजै चाहिँदैन होइन, सबै कुराको आइडिया हुन्छ। छैन भने एकचोटि गुगलमा गएर यसो हेर्नु होला होइन, त्यो बिजनेस प्लान भनेको कस्तो हुन्छ भन्ने कुरा हेर्नु क्या। तपाईँको 25 देखि 3वटा पेजहरू हुन्छन्, त्यहाँ सबै कुरा भरिएको हुन्छ, लेखिएको हुन्छ, देख्न सक्नुहुन्छ। ल ल हेर्नु अब के के हुन्छ, यो एलिमेन्ट चाहिँ के के हो त, के के चाहिँ चाहिन्छ, के के कुरा हुनु पर्यो त। एउटा भनेको हाम्रो एक्जिक्युटिभ समरी भन्छ क्या। समरीमा तपाईँले त्यहाँ के लेख्नु भएको हुन्छ भन्दाखेरि त्यो बिजनेसको सम्पूर्ण गोल, सम्पूर्ण उद्देश्य, भोलि गएर के के गर्ने यताउता सबै डिस्क्रिप्सन, सबै त्यो यसको गोलहरू, की हाइलाइटका कुराहरू एकदम छोटकरीमा लेखेको हुन्छ है त। अनि अर्को छ कम्पनी डिस्क्रिप्सन भन्छ। डिस्क्रिप्सन भनेको चाहिँ के हो त, कम्पनीको बारेमा डिस्क्राइब गरेको हुन्छ क्या। यसको मिसन के हो, यसको भ्यालु के हो, यसको उद्देश्य के हो, किन खोलिएको कम्पनी, के को लागि खोलिएको कम्पनी, that's the point है त। अर्को छ तपाईँको प्रडक्ट एन्ड सर्भिसेस भन्छ। भनेको अब यो कम्पनीले कस्तो कस्तो खालको प्रडक्टहरू लन्च गर्छ, कस्तो कस्तो खालको सर्भिसहरू दिन्छ त, कतिको युनिक सर्भिसहरू छन् त, सबै कुरा त्यहाँ लेखिएको हुन्छ। अर्को छ तपाईँको मार्केट एनालाइसिस भन्छ क्या। अनि यो कम्पनी जुन छ या भनौँ जुन एउटा मेरो बिजनेस छ, यसको टार्गेट मार्केट कतिको छ त, कता कता गरेको छ भन्ने कुराहरू हुन्छ। यसमा त्यही कुराहरू छन् होइन, सबै कुरा गरेर प्रडक्टका कुराहरू अब कुरा गरे हुन्छन्। अनि त्यसपछि गएर हेर्नु अर्को छ मार्केट एनालाइसिस भन्छ। मार्केट एनालाइसिसमा के हुन्छ भन्दाखेरि मार्केटलाई एनालाइज गरेको हुन्छ, स्टडी गरेको हुन्छ। अब तपाईँको त्यही हो टार्गेट मार्केटहरू होइन हुन्छ नि त, मार्केट अब टार्गेट गरेको हुन्छ क्या, यो ग्रुपको लागि, यो एजको लागि, यो समूहको लागि, यो उयसको लागि भनेर सबै खालका कुराहरू गरेका हुन्छन्। अनि अर्को छ तपाईँको मार्केट स्ट्राटेजी भन्छ। यहाँ चाहिँ केही पनि होइन क्या, तपाईँले त्यो सामान बेच्नको लागि तपाईँले कस्तो खालको स्ट्राटेजी अपनाउनुहुन्छ भन्ने कुरा गर्छ क्या। फर इक्जाम्पल याद गर्नु होला, कतिपय सामानहरू हामीले किन्न खोज्दाखेरि त्यहाँ प्राइसमा के लेखेको हुन्छ, 15,000को सामानलाई के लेखेको हुन्छ, 14,989 लेखेको हुन्छ नि त। त्यो भनेको के हो, स्ट्राटेजी हो क्या। मान्छेलाई के लाग्छ, आच्छा 14,000 जति त हो भनेर लाग्छ क्या, 1 रुपियाँ डिस्काउन्ट दिन्छ होइन, त्यो फिल हुन्छ नि त, त्यो एउटा स्ट्राटेजी हो क्या। त्यस्ता खालको के के स्ट्राटेजी अपनाउन सक्छ नि त होइन, त्यो कुरा त्यहाँ अब मेन्सन गरे हुन्छ। अनि अर्को छ तपाईँको फाइनेन्सियल भन्छ। फाइनेन्सियल भनेको तपाईँको अब फाइनेन्सका कुराहरू, प्रोजेक्सन, बजेट एन्ड फाइनेन्सियल इन्फर्मेसनहरू, कसरी कहाँबाट लिने फाइनेन्स, कसरी मेन्टेन गर्ने कुराहरू हुन्छ। अनि बजेटमा चाहिँ के भन्छ भने allocation of financial resources for various activity. जस्तै अब मानौँ मार्केटिङको लागि यति बजेट छुट्याएको, हाम्रो कम्पनीमा रिसर्च एन्ड डेभलपमेन्टको लागि यति बजेट छुट्याएको, त्यो सबै कुराको त्यहाँ एकदम तपाईँको ब्यालेन्स सिट गरेको हुन्छ क्या। कुरा बुझ्नुभयो नि, स्टेटमेन्ट अफ ब्यालेन्स सिटहरू पहिला पढ्नु भएको थियो नि, ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्टहरू जस्तै सबै गरेर राखिएको हुन्छ क्या। यो यस्तै हो क्या बिजनेस प्लान भनेको, बुझ्नुभयो नि। भोलि गएर तपाईँ ठुलो व्यापारी बन्न चाहनुहुन्छ भने यो त तपाईँलाई पक्कै नै थाहा होला अहिले अहिले नै होइन। सो बिजनेस प्लान भन्ने कुरा यस्तै छन्, यसरी मिलाएर लेखिदिनु न, त्यति गरेपछि पुगिहाल्छ, राम्रो नम्बर आउँछ है त साथीहरू। ल उल्टो पो हेरेर रहेछु सिलेबस, थाहै भएन मलाई। एकछिन भिडियो ब्रेक गराएको थिएँ, सायद केही छुटेन जस्तो लाग्यो मलाई होइन। अचानक फोन आउँछ क्या बेला बेला, के गर्ने यस्तो सर भएपछि फोन त आइहाल्छ होइन। ल हेर्नुहोस्, अब सिलेबसमा अर्को क्वेसन के रहेको छ, भेन्चर क्रिएसन भन्छ कि। भेन्चर क्रिएसन भन्ने एउटा हामीसँग टपिक रहेको छ। वास्तवमा what is venture creation, ल आउनुहोस् म तपाईँलाई बुझाउन जाँदैछु भेन्चर क्रिएसन भनेको के हो है त साथीहरू। ल हेर्नु, very very simple. Venture creation भनेको तपाईँले कसरी कुरालाई बुझिदिनु पर्यो भन्दाखेरि भेन्चर भनेको त्यही हो क्या, एउटा नयाँ व्यापार सुरु गर्नु, नयाँ बिजनेस सुरु गर्नु। तर गर्दाखेरि चाहिँ कस्तो हुन्छ त, तपाईँले त्यहाँनिर चाहिँ रिस्क पनि बियर गरिरहनु पर्ने हुन्छ क्या। भनेको तपाईँले रिस्कहरू सबै आफूले झेल्न सक्ने गरी तपाईँले त्यो बिजनेस सुरु गर्नुभएको हुन्छ क्या। हेर्नु, तपाईँ हामी मान्छे हो नि, म एउटा मान्छे हो होइन। ल जस्तै मानौँ मलाई एउटा आइडिया आएछ क्या, यस्तो खालको व्यापार गर्छु, मलाई एउटा आइडिया आएछ। अब त्यो आइडियालाई मैले के गर्छु, एउटा नयाँ एउटा व्यापारमा मैले परिवर्तन गर्छु क्या। किन गरेको, किन गरेको, किनभने त्यो गर्दा मलाई के हुन्छ, त्यो गर्दा म सक्सेस हुन्छु, अनि कसरी इन्भेस्टरहरूलाई मैले एट्र्याक्ट गर्न सक्छु, त्यो सबै कुराको बारेमा कुरा गर्नु भनेको के हो त, भेन्चर क्रिएसन हो क्या। समग्रमा it can be define as the process of turning a new idea or technology into a new business क्या। मेरो दिमागमा आएको आइडियालाई मैले एउटा बिजनेसमा परिवर्तन गर्न सक्नु पर्यो। किन गरेको, किन गरेको, जसले गर्दाखेरि मेरो बिजनेस सक्सेस हुन्छ होला, मेरो बिजनेस एक दिन गएर सक्सेस होला। अनि लगानीकर्ताहरूलाई पनि मैले एट्र्याक्ट गर्न सक्नु पर्यो। लगानी आयो भने, पैसा आयो भने त मैले नि काम गर्न मजाले सक्छु होइन। सो भेन्चर क्रिएसन भनेको त्यही हो क्या। It is the act of formation and development of a new business enterprise. नयाँ खालको एउटा व्यापार सुरु गर्नु, धन्दा सुरु गर्नु, बुझ्नु न, त्यति हो ल। अब हेर्नुहोस्, अब भेन्चर क्रिएसन पछि हाम्रो सिलेबसमा के छ भने यसका जम्मा तिनवटा कुराहरू छन् क्या, कसरी उयो हुन सक्छ त, कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा छ। जसमा एउटा तपाईँको के छ भने भेन्चर प्रोजेक्ट फर्मुलेसन भन्दो रहेछ, अर्को भनेको भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसन भन्छ, अर्को भनेको भेन्चर प्रोजेक्ट इभ्यालुएसन भन्छ। सिलेबसमा पनि यही तिनवटा पोइन्ट दिएको छ। अब यसैको बारेमा तपाईँलाई बुझाउन जाँदैछु, सुन्नु ल।
एकदम सिम्पल छ। भेन्चर प्रोजेक्ट फर्मुलेसन भन्छ क्या। फर्मुलेसनमा चाहिँ के हुन्छ, तपाईँले एउटा यस्तो फेज हुन्छ, एउटा समय हुन्छ, यो फेजमा तपाईँले के गर्नुहुन्छ भने तपाईँले नयाँ नयाँ खालका आइडियाहरू जेनेरेट गर्ने, प्लानहरू गर्ने, बनाउने, फिजिबिलिटी स्टडी अघि बुझाएको थिएँ नि, अध्ययन गर्ने क्या, कतिको राम्रो छ छैन सबै कुरा गरेमा तपाईँले अध्ययन गर्ने काम गर्नुहुन्छ। अनि गरिसकेपछि तपाईँले एउटा बिजनेस मोडल तयार पार्नुहुन्छ क्या, लु यस्तो खालको गर्नु पर्यो भनेर। अनि तपाईँको चाहिँ यसमा के हुन्छ, it should be made detail plan है। यहाँबाट venture project such as infrastructure, engineering design सबै कुराको बारेमा एउटा तपाईँको चाहिँ डिटेल प्लान बनेको हुनु पर्यो क्या, कहाँ के कसरी गर्ने, टाक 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 टकान टुकुन टकान टुकुन सबै गरिएको हुनु पर्यो। भेन्चर प्रोजेक्ट फर्मुलेसन भनेको के हो त? त्यही हो नि त, केही गर्नु जस्तो क्या, केही गर्नु, सबै कुरा गर्नमा तपाईँले त्यहाँ अप टु डेट कुराहरू हालेको हुनु पर्यो, राखेको हुनु पर्यो भनेर भन्छ। अनि अर्को कुरा यहाँ के भन्छ भने भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसन भन्छ क्या। अब कुरा त राख्नुभयो, अब त्यसलाई के गर्नु पर्यो, इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। तपाईँको त्यो एउटा प्लान थियो नि, प्लानलाई अब तपाईँले के गर्नु पर्यो, अब एक्सनमा कन्भर्ट गर्नु पर्यो क्या। सोचेर मात्र नबस, काम गर काम गर भन्छ नि, त्यस्तै क्या। अब बिजनेस प्लानलाई के गर्नु पर्यो, एक्सनमा तपाईँले परिवर्तन गर्नु पर्यो। यसमा के हुन्छ, भेन्चर प्रोजेक्ट is implemented भन्छ क्या, त्यसलाई तपाईँले काममा लगाउनुहुन्छ। यानि कि के के हुन्छ त, acquisition of land, sorry fund, building। अब तपाईँले पैसाहरू जुटाउनु भयो, ट्याक्का ट्याक्का मिलाउनु भयो होइन, अनि तपाईँले बिस्तारै के गर्दै जानुभयो त, एउटा व्यापार सुरु गर्नुभयो। अब तपाईँले के गर्नुहुन्छ, व्यापार सुरु गरेपछि हाम्रो एउटा रिलेसनसिप पनि त बन्दै जान्छ नि त। रिलेसनसिप भन्नाले फेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्न खोजे होइन, त्यो भनेको के भने अब स्टाफहरूसँगको रिलेसन, सप्लायरहरू तपाईँले भेट्नुहुन्छ, कस्टमरहरू तपाईँले भेट्नुहुन्छ, कुराकानी गर्दै जानुहुन्छ, तपाईँको एउटा मार्केट बिस्तारै एक्सपान्ड हुँदै जान्छ क्या, तपाईँको भेन्चर बिस्तारै बढ्दै जान्छ क्या। त्यही कुरा यसले यहाँ भनेको छ, योभन्दा बढी कुरा केही पनि होइन। इम्प्लिमेन्टेसन गर्दा यस्तो यस्तो हुन्छ भनेर लेखिदिने। अनि लास्टमा एउटा आउँछ हाम्रो भेन्चर प्रोजेक्ट इभ्यालुएसन। अब इभ्यालुएसन भन्ने बित्तिकै सकिगयो नि होइन, कस्तो भयो त, कतिको इफेक्टिभ भयो त, के छ राम्रो भइरहेको छ त, कतिको मोनिटर भइरहेको छ त, सबै कुराको बारेमा यसले हेर्ने काम गर्छ। This is the phase of comparing the actual performance of the business with the predetermined standard भन्छ क्या। अब यो बेलासम्म हामीलाई थाहा हुन्छ क्या, मैले गरेको व्यापार कतिको राम्रो भइरहेको छ, मेरो बिजनेस कतिको फस्टाउँदै गइरहेको छ, कतिको उँभो लागिरहेको छ, कतिको राम्रो भइरहेको छ त। रियल रिजल्ट, जुन रियल रिजल्ट भन्छ नि, वास्तवमा आउनुपर्ने रिजल्ट ट्याक्क देखिन्छ अरे क्या, बुझ्नुभयो नि। अनि अन्डर this स्टेजमा के हुन्छ, organizational performance or activities are monitor to ensure that the direction of project implementation is in the right way। अब सबै तपाईँको चाहिँ त्यो अर्गनाइजेसन पर्फर्मेन्सहरू या त जति पनि गतिविधिहरू हुन्छ सबै गरिन्छ अरे क्या। किन गरिन्छ त, राम्रो होस् भनेर। अनि evaluation ensures the adjustment between venture project formulation and implementation भन्छ क्या। अनि दुइटैको यो चाहिँ के हो त, एउटा दुइटैको के हो त, एडजस्टमेन्ट हो क्या। भेन्चर प्रोजेक्ट इभ्यालुएसन तब मात्र गर्न सकिन्छ जब भेन्चर प्रोजेक्ट फर्मुलेसन हुन्छ अनि इम्प्लिमेन्टेसन हुन्छ। त्यो दुइटा भएन भने इभ्यालुएसन गर्न सकिन्छ, सकिँदैन त। तपाईँले व्यापारै सुरु गर्नुभएको छैन भने तपाईँको बिजनेस राम्रो हुन्छ कि हुन्न भन्ने कुरा थाहा हुन्छ? हुँदैन नि हजुर। तपाईँको बिजनेस तपाईँले कुनै पनि अब उयो प्लानै लेख्नु भएको छैन, व्यापार कसरी गर्ने, कुन तरिकाले गर्ने, केही प्लानै तपाईँको बनेको छैन भने तपाईँले इभ्यालुएसन गर्न सक्नुहुन्छ? सकिँदैन नि त, होइन? हुनु पर्यो, पहिला प्लान टाका टाका हुनु पर्यो, अनि काम गर्नु पर्यो, बिस्तारै थाहा पाउँदै जानुहुन्छ, अनि पो गएर लास्टमा इभ्यालुएसन गर्ने हो त, ए यस्तो यस्तो भएछ है भनेर है त। हुन्छ, यति कुरा लेखिदिइसकेपछि च्याप्टर हाम्रो 5 नै कम्प्लिट भएको छ। I mean entrepreneur venture क्रिएसनको topic च्याप्टरमा जति पनि कुराहरू रहेका थिए मैले विशेष गरी त्यो बुझाइदिएको छु। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। के छ, मन पर्यो भने भिडियो यसो कमेन्ट गर्नु होला ल। हुन्छ, thank you for watching my video।